Good morning. बिहानको सुरुवात मिठो चियाबाट। म चाहिँ चिया पिउँदै यहाँ चाउचाउ फ्राई गर्दैछु खाजाको लागि, बिहान खाजाको लागि। यस्तै हुन्छ हाम्रो घरमा त खाजा पनि कहिले चाउचाउ, कहिले थुक्पा, कहिले पास्ता, कहिले चाम्रे, कहिले ब्रेड। खाजा त नखाइ सकिँदै सकिँदैन। चिया खायो भने पनि कहिले कहिले चियासँग हामी त बिस्कुटहरू, चिउराहरू पनि खान्छौँ। चिया मात्रै चाहिँ खानै मन पर्दैन क्या। अब यहाँ वाइ वाइ यो रेडी भइसकिसकेपछि अब यो खानुपर्छ अलिकति। बिहान चाहिँ एकदम भन्छ नि स्वस्थ खानेकुरा खानु, हेल्दी खानु भन्छ। हामी त सब थोक खाइरहेको हुन्छौँ। सिकुटी भुट्दैछु। अब यो सिकुटी रातो हुन्छ अनि त्यसपछि आलु लगाउँछु। आज म आलु र सिकुटीको सब्जी बनाउँदैछु। पखेटालाई मसलाहरू मोलेर रेडी बनाएर राखेको अघि नै। अनि यहाँ चाहिँ पाक्दै पनि छ। मेरो पखेटा रातो रातो भएर खरिँदैछ। अब कति मिठो हुनेवाला छ। अनि यसमा चाहिँ मैले आलु र सिकुटीलाई सिटी लगाएर राखेको छु। अनि यहाँ टमाटर फत्काएर रेडी बनाएर राखिरहेको छु। अब यसलाई मैले ब्लेन्डरमा पिस्छु। मेरो चाहिँ खाना रेडी भयो। म चाहिँ खाना खान लागेको छु। यो चटनी, यो भात, अनि यो सलाद, अनि यो पखेटा, अनि सिकुटी र आलुको तरकारी। ल है त, अब खाना रेडी गरेँ। अब खानु सुरु गरौँ। यो भयो भात, यो काउली, अनि काँक्रा र मुला, अनि यो पखेटा, अनि यो चटनी। छोराछोरी पनि दोकानमा छ, बुढो काममा, कान्छा छोरा अहिले खाने रे। बिहान टन्न खाजा खाएको छ नि त। अनि म चाहिँ खानु सुरु गरेँ। बिरालो पनि कराउँदैछ म्याउ गर्दै, छेउमा बसिरहेछ। एकछिनमा दिन्छु पक, पहिला म खाइसक्छु। कस्तो भयो मेरो सिकुटी? यो पखेटा त मुस्नुलाई पनि अब दुईवटा हात चाहिने रहेछ। एउटा हातले मोबाइल समात्दै, एउटा हातले यसो गरेर तानेर खानु पर्यो। बिरालोले खानु दिँदैन त हौ। पक्न हौ एकछिन। अनुहार हेर्नु न बिरालोको। फेरि म्याउ गर, म्याउ गर अनि दिन्छु। कहाँबाट आउँछ आउँछ को कसको बिरालो, मैले त पालेको पनि होइन। अस्ति पनि थियो बिरालो, अनि यसरी नै छेउमा आउने कराउने, अनि माया लाग्यो नि त है। अनि खानेकुराहरू दिएँ। पछि त फेरि कहाँ गयो गयो हराएछ। फेरि यो आइरहेको थियो त अस्तिको होइन। तर म हड्डी दिनु पर्यो भन्दैछु अहिले। हड्डी खान्छ छैन, अहिले हड्डी दिन्छु ल। घरमा मान्छे नहुँदा पनि बिरालो आउँछ भने चाहिँ बोल्ने साथी हुँदो रहेछ। तर मलाई कुकुर बिरालो पाल्नु झ्याउ लाग्छ, मन पर्दैन। यो घरिघरि खाने बेलामा आउँछ कहाँबाट। खाना खाइसक्छु, अनि त्यसपछि टिकटक बनाएर बस्छु। दिउँसो काम केही छैन। अब बुढोले मान्यो भने यसो घुम्नु जानु पर्यो भनेको लगिदिँदैन होला। आज काममा बिजी छ अरे, छोराछोरी पनि दोकान, सब बिजी छ। म त दिनभरि अब टिकटक बनाएर बस्ने हो।
अब बिरालोलाई एक चोक्टा मासु दिनु पर्यो, मलाई हेरेर मर्न लागिसक्यो। आफू खाना खानु बस्यो कि छेउमा आएर म्याउ म्याउ गरी बस्छ हौ। आमामा एउटा पखेटाको टुप्पो दिएको त एकैछिनमा फाँक पारेको यसले। मेरो पालामा फेरि त्यो हड्डी दिएको छानी ओरी। खाने बेलामा कहाँबाट आएर छ। रजरी दाल चाहिँ मैले अस्ति 10 किलो किनेर ल्याएको थिएँ, अनि यसलाई मैले धोएर केलाएर रेडी बनाएँ। अनि आज चाहिँ मैले पिस्दैछु। पिसेर राख्यो भने चाहिँ दाल अलिक फारो हुन्छ, अलिक छिटो पनि पाक्छ। अनि त्यसलाई केलाउँदै अनि यहाँ बोतलहरूमा राख्दैछु। स्प्राइट कोको बोतलहरूमा यसरी दाल पिसेर राख्यो भने चाहिँ तिल्साहरू लाग्दैन, किरा पर्दैन, 2-3 वर्षसम्म पनि मजाले खानु पाइन्छ। त्यही भएर आज चाहिँ म दाल पिस्दै बसिरहेको छु। कसरी सार्नुपर्छ भन्दाखेरि चाहिँ जाडो महिनामा सर्छ नि त यो फुलहरू, गर्मीमा त बर्खामा त गर्मीले सबै कुहिएर मरिहाल्छ। अनि जस्तै यो जेर्मिया छ यहाँ होइन, अब यति लामो लामो यसरी हाँगा मात्रै गएको छ, यसलाई यसो गरेर भाँच्नुपर्छ होइन। अनि अर्को खाली गमलातिर सार्नुपर्छ। मेरो यहाँ भुइँमा पनि जेर्मियाहरू छ, तल पनि फुलिराखेको छ। यो कलिलो कलिलो हुँदै गरेकोलाई चाहिँ नभाँच्ने होइन। जुन चाहिँ अब यहाँ पनि टुसा गएको छ नि है, यसो गरेर यतिखेरै माया नगरिकन सार्नुपर्ने रहेछ क्या। माया गरेर यसलाई राखिराख्यो भने अर्को पालि झन् उयो हौसिएर जान्छ, कुहिएर जान्छ, राम्रो हुँदैन। नि अर्को पालिको लागि चाहिँ यहीँ गमलामा झ्याप्प भएर रहेछ जेर्मिया होइन। कोही चाहिँ फुलेर यहाँ फुलेर पनि गइसक्यो। यो चाहिँ वाइट पिङ्क थियो, अब यसको पनि दुई चारवटा हाँगाहरू चाहिँ अहिले नै भाँचेर अर्को गमलामा सार्नुपर्छ, अर्को वर्षलाई ठ्याक्क काम लाग्छ। अब चाहिँ एकछिन यही फुलहरू सार्नु पर्यो, बस्नु पर्यो। अस्ति यो मसिनोहरू यहाँ सारिराखेको छु, अर्को वर्षलाई काम लाग्छ। अब एकछिन जेर्मिया सार्छु है म। के गर्नु, जाडो त लाग्यो, पुस महिना त हो, तर त्यस्तो जाडो चाहिँ छैन है। घाम लागिरहेछ, मजाले घाम लागिरहेछ यतै। अब घाम डुब्न पनि लागिसक्यो। अहिले अस्ति 4-5 दिन माथि चढेकै थिइनँ, केटाकेटीलाई पानी हाल्नु लाएर त्यतिकै बसिरहेको थिएँ नि। कस्तो मजाले फुलिरहेको रहेछ यो लालुपाते है। सानो प्लास्टिकको गमलामा थियो, खै कसकोबाट ल्याएको हाँगा हो यो हुन चाहिँ मैले, तर अहिले कस्तो राम्रो है, झप्प भइरहेको रहेछ मेरो यो लालुपाते। यो सिङ्गल हो, एउटा डबल पनि छ यहाँ, एउटा डबल पनि छ, तर यो चाहिँ अलिक पातलो भएको छ। अघि अस्ति यसको यो लालुपाते चाहिँ डबल हो, तर लामो लामो छ नि। हाँगा भाँचेर सार्नु खोजेको, सरेन, सबै मऱ्यो, यत्तिकै छ। अनि एउटा यो सयपत्री कहाँबाट है, यो रोपेको होइन, यो आफै पलाएको, कति मजाले झुप्प भएर फुलिरहेको रहेछ। अनि अस्ति पनि मैले टिपेँ तल भगवान्लाई चढाइदिएँ, अनि आज बिहान पनि मैले चढाइदिएँ, टिपेँ यो सयपत्री चाहिँ। अरू सबै यस्तै भइरहेछ, ल्याङफ्याङ भइरहेछ फुलहरू। अनि खासमा यो फुल चाहिँ खै कहाँबाट ल्याएर सारेको हो मैले होइन, तर एउटा हाँगा ल्याएको अनि एउटा दुइटा यतिकै साह्रो आफै सर्दो रहेछ। जुन चाहिँ फुल मनपर्छ नि होइन, ढकमक्क भएर फुल्छ नि, त्यो फुललाई चाहिँ कति मिहिनेत गरेर सार्दा पनि सर्दैन होइन, मर्छ। अनि यो चाहिँ मेहनतै लाग्दैन रहेछ क्या यसलाई चाहिँ। हुन त यो नि फुल्छ, अब यो रातो रातो भएर फुल्छ है, फुल्नलाई सबै रेडी भइराखेको छ। यहाँ मैले लस्कर रोपेँ, एउटा हाँगा रोप्नुपर्छ सरिहाल्दो रहेछ, अर्को हाँगा रोप्नु सरिहाल्दो रहेछ। यो चाहिँ छक्क पऱ्यो। यसलाई मैले मलजल पनि त्यति गर्दिनँ, तर यो चाहिँ मजाले सप्रिराखेको छ अहिले। अहिले फुलहरू मध्येमा यो छेउको यो खै यसको फुलको नाम के हो यो पनि मलाई थाहा छैन, यो फुलको नाम पनि मलाई थाहा छैन। मजाले सप्रिरहेको छ। ल अब म चाहिँ एकछिन जेर्मियाहरू सार्छु। यो चाहिँ मेरो डेलिया फुल सिङ्गल सिङ्गल फुलेको छ, राम्रो छैन हौ त्यति साह्रो। व्हाइट अलिक राम्रो फुल्दैछ। अनि यो चाहिँ के हो, ओरेन्ज होला हौ, रेड पनि होइन, व्हाइट। डेलियाहरू त सबै मरेर गयो। यो चाहिँ मेरो जेर्मिया फुलहरू हो। मैले जेर्मिया पनि 10-12वटा कलर बनाएको थिएँ, तर अहिले सबै मरेर मासेर गयो। अहिले चाहिँ मैले गनेको 6-7 कलर चाहिँ रहेछ। यो ओरेन्ज र व्हाइट हो। यो पनि पिङ्क नै होला, तर के पिङ्क हो, बेबी पिङ्क त होइन, यो पिङ्क त पिङ्क नै हो, अब के पिङ्क भन्ने हो यसलाई। अनि यो चाहिँ रेड डबलवाला छ, अनि यो चाहिँ व्हाइट रानी पिङ्क छ। अब माथि पनि छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ मसँग यो जेर्मिया चाहिँ अघि गनेको 6-7 कलर चाहिँ रहेछ। रात पर्दैछ, घाम डुब्न लाग्यो, तल पुगेछ घाम पनि। मिठो मिठो तातो तातो आलु चप पाक्दैछ। गाइस, मैले चाहिँ चिकन तारेर होइन, अनि मैले चिकनलाई मजाले साँच्दैछु। टमाटर, प्याज, धनियाँ, अदुवा, लसुनको पत्ता, कागती, नुन, खोर्सानी अनि तोरीको तेल लगाएर कस्तो हुन्छ अनि अब खाएर थाहा हुन्छ। यता त मिठो छ, खाउँ खाउँ लाग्दो भएको छ। कसैलाई खानु मन छ भने सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई यस्तै बनाएर खुवाउने छु।